त जान दिनुहोस् होइन, उहाँले जबरजस्ती पछाडि ए बोल्नु गयो यस्तो भन्दा कहाँ उहाँको नोकरी त खान सक्नुहुन्न, तर कहाँनिर गाह्रो ठाउँ छ त्यहाँ यसलाई पठा भन्न सक्नुहुन्न, हो कि होइन? नोकरी त लागेको नोकरी उसको उसले त्यो नोकरी दिए पनि होइन, छुडाउन पनि सक्दैन। कुनै न्यायाधीशले कुनै पुलिस प्रशासनको एसपी डिएसपीको नोकरी पनि खान सक्दैन, उसलाई एसपीबाट उसको पुलिस बनाउन सक्दैन, हो कि होइन? सिर्फ उसले के गर्छ भनेदेखि कहीँ सरुवा गरिदिन्छ, कहीं सरुवा गरिदिन्छ, उसले सरुवा गरिदिन्छ, यसले मेरो कुरा मानेन सरुवा गरिदिन्छ, त्योभन्दा केही गर्न सक्दैन, सक्छ त? उसको पावर भने यति हो। अहिले उहाँले के भन्नु, म्याडम तपाईँको घर हो बस्नुहोस्, अस्ति 30 गते म्याडम यो तपाईँको घर हो बस्नुहोस् भनेर यो दिनै आउँथेन, आउँथ्यो त? 30 गते सोच अनामनगरको डिएसपी को हुनुहुन्थ्यो म त चिनेको छैन, मेरो नन्दलाई लगाएर है 2 बजे राति त्यो दिन आएर उहाँले ए उहाँहरूलाई ल यो उहाँ म्याडम तपाईँको घर हो बस्नुहोस् भनेर त यो दिन आउँथ्यो त आज 30 गते असोज आज यो
आउँदैन।
आज चाहिँ आदेश आयो नि त भित्र बस्नु
आउँथ्यो त यो दिन। आज चाहिँ भन्दै हुनुहुन्छ म्याडम तपाईँको घर हो बस्नुहोस्, त्यो दिन चाहिँ किन नभन्नु भएको उहाँले?
आज आदेश
होइन क्या दिदी, यहाँ सम्झौताको लागि भित्र पठाइरहेको छ कि कस्तो आदेश तपाईँले खालि पुलिसको पछाडि पर्नु भएको छ।
त्यही त होइन, अस्ति किन नबसाउनु भएको?
भित्र लानु मिल्छ भनेर सरी सम्झौताको लागि अगाडि भित्र
उहाँ त उहाँको श्रीमती हो नि त,
दिँदैन, हामीलाई थाहा छ, बिहानै आएको, हामीले सोध्न गएको, नआउन दिएर अनि हामी यहाँ बसेको, बिहानै सोधेको, बिहानै सोधेको,
उहाँ त श्रीमती हो नि त,
पुलिसको पछाडि परेको छ। यहाँ
कसरी नपर्ने त अब भन्नुहुन्छ
राजनीति भनेको छ, न्यायाधीश भनेको छ, पुलिसको मात्र गल्ती हुँदैन यसमा। तपाईँले यहाँ सम्झौताको लागि भित्र जानुभयो, यहाँ फेरि नजानु भन्ने कुरा हुन्छ।
होइन, जानु दिनु भएन नि त बिहान, तपाईँ आउनुभन्दा पहिले गएको, पहिले गएको, उहाँलाई जान दिनु भनेर नजान दिएको, बिमला कार्कीलाई जान दिने, रिता कार्कीलाई जान दिने, उहाँलाई चाहिँ जान किन नदिने?
उहाँको घर हो होइन, उहाँ जान
त्यो यहाँ जानु भनेर त्यो नजानु नजानु भन्ने कुरा हाम्रो भएको छैन।
होइन होइन, त्यही त जान दिएन नि त, जान दिएन नि त।
सम्झौताको लागि भनेर भित्र पठाउनु लाग्यो, झारेर भित्र जान दे भनेर जानुभएको होइन क्या दिदी,
केही अधिकार त
कसले कसलाई
कुरो बुझ्नुभयो नि। यहाँ आदेश आएछ नि भित्र जाने नत्र नजाने भन्ने कुरा होइन। यहाँ त्यस्तो कुरा हामी त अन्त अहिले चाहिँ यहाँ सम्झौताको लागि भनेर भित्र।
मेरो नन्दलाई जान दिएको थियो पहिले? तपाईँलाई के थाहा? ए ऊ यहीँ हुनुहुन्छ, ए भाइ अस्ति जान दिएको हो, अनि न्यायाधीशले भनेपछि जान दिएको हो कि सोध्नु त, न्यायाधीशले भनेपछि जान दिएको, हामी पनि आएको थियौँ,
त्यो होइन, उहाँ जान पाउँदैन, त्यसमा कसैले दमन गर्न पाउँदैन।
ल अब एकछिन चुप लाग्नु न त, के
न्यायाधीशले जान दियो भनेपछि।
तपाईँ चुप लाग्नु न, तपाईँ चुप लाग्नु न।
सम्झौता हुँदो रहेछ, के न्याय हुँदो रहेछ त्यो पनि बुझौँ न त हामी यहाँ बसेर।
हामी चुपै
एकैछिन ल अब उहाँहरूलाई भनेर त
उहाँको घर हो, उहाँ जान पाउनुहुन्छ, कसैले दमन गरेर
होइन, उहाँले भन्नुहुन्छ नि,
लोग्ने स्वास्नी त
भन्नुहुन्छ, उहाँको पनि कर्तव्य होला आफ्नो बोल्ने ठाउँमा, तर के न्याय लिएर आउनु हुँदो रहेछ त बाहिर हेरौँ न त हामी पनि, सम्झौता के हुँदो रहेछ त्यसपछि बोल्ने अधिकार
पुलिसले भन्नुहुन्छ, पुलिसको डर छैन, पुलिस
हङ्गामा रोडमा बसेर सुत्न मन लाग्छ।
समाजले पनि बोल्यो।
15 वर्षले नगरेको हङ्गामा अहिले आएर
अहिले गर्न मन लाग्छ कसैले, कसैले
सडकमा आएर आफू हुने पनि त एउटा लेडिज मान्छे यस्तो आएर
यो फोटो उनीहरूले नै रहेछ क्या, कुरो बुझ्नु
खालि सबै कुरा पावरको भरमा हुन्छ, मान्छेको मानवता पनि हेर्नु पर्यो।
परिस्थितिमा बस्छु भन्ने त कसको इच्छा हुँदैन, केही न केही मजबुरी त होला नि त। त्यो मजबुरी बुझ्दिनलाई अब त्यहाँभित्र नबुझेपछि बाहिरकाले त के बुझ्ने कुरै आएन।
मानवता मरेको
श्रीमानै हुनुहुन्न। श्रीमान भाग्नुभयो 16 गतेदेखिको उहाँको दाजु, उहाँको दिदी, बुवा, आमा, विष्णु कार्की श्रीमती, किशोरजन कार्कीको श्रीमती, सबै किशोरजन कार्की तिनीहरू छन्।
पशुपतिनाथ बाबा कृपा गर्नु प्रभु, पशुपतिनाथ बाबा
त्यो उसलाई हामीले उनीहरूले हामीले
उनीहरूले पनि न्याय दिनु पर्यो नि त, परिवारभित्रको मान्छे त हुन् नि त उनीहरू, होइन?
फेरि
को अरू अरू अनि
उनीहरू नि महिला हो, उनीहरूले महिला उनीहरूले मार्ग त होइन नि, उनीहरू परिवारभित्रको मान्छे भने किन भित्र गइराखेको?
उसको दाजुभाइको उनीहरूको दाजुभाइको कसको ठुलो आमाको कसको, हाम्रो त खासै दिदी पस्न नहुने, उहाँको ठुलो बाउको बुहारी, सानो बाउको बुहारी, उनीहरूको नाति सबै पस्न हुने, हामी चाहिँ खासै पस्न नहुने। अनि न्याय हो त।
चुनाएको भन्नुभयो।
अस्ति के भनेको अरे?
आमा एकछिन चुप लाग्नु न, आमा चुप लाग्नु, त्यहाँभित्र गएको छन् केही कुरा हुँदो रहेछ
यो कुरो
अस्ति मेरो नन्दलाई भनेको मैले थुनाएन, आइजीले थुनाएको।
त्यसपछि थाहा हुन्छ के।
आइजीले किन थुनाउने? आइजीलाई के मतलब? श्रीमानले भने अरे आफ्नो श्रीमती भित्र गएपछि किन हजुरले थुनाइछ भन्दा मैले थुनाएन, आइजीले थुने। अब आइजीले किन थुन्ने?
होइन, अब यहाँ गल्ती चाहिँ मेन कसको छ त? के उहाँले खोजेको, के उहाँले खोजेको के त? त्यो मेन एउटा मुद्दा त हुनु पर्यो नि।
उहाँले थाहा छैन हजुरले, उहाँले खोजेको
होइन, कहानी त भयो, अब अहिले चढाउँदा मुद्दामा यो फैसला
केही चाह छैन। हामीले के चाह्यो भने हजुरले हामीलाई कृत्यको मुद्दा दिनुभएको छ, किन मुद्दा दिएको, किन मुद्दा दिएको?
आउनुभयो, बोल्नुभयो आउनुभयो, मिलेकै राम्रो हाम्रो लागि होइन, खुला हङ्गामा भएर भित्रै भित्रै
भित्र हो लाने अरे,
नलाने
जाँदा राम्रो क्या, किनभने यो लम्बिनुभन्दा मिलेकै राम्रो।
नलाने भनेर नलाने रे।
नलानु चाहिँ किन कारण?
अब उहाँलाई पागल बनाउनु छ नि त,
आफ्नो बहिनीको साथमा उहाँ जान खोज्दा नलानु पर्ने कारणै छैन नि होइन, कुरो सिद्धिहाल्थ्यो नि, कुरो लम्बिँदैन थियो,
नलाने हो, त्यही त भनेको छु। उहाँको त परिवार आएपछि
भित्र हुन्थ्यो कसैको बरम हुँदैन, कसै रमितै हुन्थेन होइन, भित्र गएको घरभित्र के जेसुकै होस् होइन।
हुन्थेन होइन।
रोडमा हो र त रमित भएको नि। भित्र गएर गएपछि कसैको केही हुने लफडै।
कसैको केही हुने उहाँले पनि भन्नु पर्यो, म लान्छु भन्न सक्नु पर्यो।
सबैले त उहाँलाई त्यो सक्ने भए त 15 वर्षले यातना सहनै थिएन नि। यहाँ अडोसी पडोसीले सबै उहाँ आउँदै आउनु भन्नुहुन्छ।
सक्नुहुन्न भने कसले गर्न सक्छ? हो, त्यो मान्छे ल्याउन सक्ने क्षमता तपाईँले निकाल्नु न त। त्यो कहाँ छ? यहाँ अहिले यत्रो प्रशासन गरेर उसलाई ल्याउनु पर्यो, ल्याउँछ नि।
त्यही भएर त यत्रो भएको।
त्यही त, कहाँ छ? हो नि, प्रशासनको काम त्यसलाई
कस्तो कुरा गर्नुहुन्छ?
ल भयो त
झिकाउने हो नि त।
अब ऊ ठुलो
हो नि, हो।
प्रशासनलाई भन्नु न, उहाँहरूलाई भन्नु न, उहाँलाई तपाईँलाई जहाँ बना झिकाएर ल्याउनु न त, उहाँको श्रीमानलाई झिकाएर ल्याउनु पर्यो।
कुर्सीमा बसेको छ भनेर भागेर सुन्नु दिदी, अब मेन पोइन्ट ऊ नआइकन सम्झौता केही हुँदैन है यहाँ।
उहाँलाई भन्नु न, उहाँ अहिले भन्दै हुनुहुन्छ नि, कसले तपाईँलाई भित्र जानु भन्नुभयो, मेरो श्रीमानलाई ल्याइदिनु भन्नु न त।
उहाँले ल्याउनु पर्यो नि। अब उहाँको मेन मान्छेलाई अरूले बोलेर कामै छैन यहाँ।
ए ललितामा उहाँको श्रीमानलाई ल्याउनु भन्नु न, आफ्नो श्रीमानलाई माग्नु न,
त्यही त,
सुन्नु दिदी, तपाईँले
मगाउनु।
त्यही त, दुनियाँसँग के वार्ता गरिरहनु?
सबभन्दा मेन पोइन्ट अहिले तपाईँको श्रीमान नआए यहाँ केही पनि हुँदैन है। यो बाहिर उहाँले रोएर पनि केही छैन, कराएर पनि केही छैन है यहाँ।
श्रीमान नै आउनु दिनु हुँदैन कसरी गर्ने?
अनि हो, त्यो श्रीमान कहाँ छन् ल्याउने त यत्रो प्रशासनले ल्याउनु पर्यो नि त।
प्रशासनले झिकाउनु पर्यो नि त यहाँ रोएर बस्नुभन्दा।
के अरे पदम पिएसओलाई मैले भनेको छ, त्यहाँ श्रीमानलाई तुरुन्तै तपाईँ झिकाउनु।
हो, किन ऊ लुकेर भागेको
हो
आउनुहुन्छ, यो भिड हटाऊ, यो भिड हटाइदिनुहोस्, आउनुहुन्छ भनेर उहाँले
कारण के छ त?
होइन, पहिला आउन दिनु
भन्नुभयो।
हो,
श्रीमानलाई, अनि आएपछि
आउनु पर्यो नि, आउनु पर्यो। यहाँ विदेश त गएको छ नि, एक घन्टाभित्र 15 मिनटमा आउने ठाउँमा
पुलिसले चाह्यो भने जस्तो पनि निकाल्छ।
आउनु पर्यो, त्यही त आउनु पर्यो नि त उहाँले।
आउनु पर्यो भने आउनै पर्छ कि, पर्यो होइन पर्छ, तर उहाँले चाहनु पर्यो कि मैले तुरुन्तै ल्याएर यो समस्या समाधान हुनु पर्यो।
हो आउनु पर्यो त उहाँ हो भइसनमा चाहिँ आउनु नआएको बोलाइरहनु, आउन बोलाइरहनु भएको छ त
यो दुनियाँ दिवाना भन्दा नि यो
अब यहाँ बाहिर अरूले कराएर के गर्ने?
आउनु।
यत्रो घेरा गरेर यही काम छ त यहाँ। अब यत्रो हल्ला भइसक्यो मान्छे त, अब कसरी हुन्छ त? उहाँले चाहनु पर्यो मेन चाहिँ।
मेन मान्छे आएर के हो कुरो गर्दैदेखि त यो भिडै हटिहाल्छ होइन।
उहाँले त सुरुदेखिको नै भन्दै हुनुहुन्छ, उहाँ त खुसी भएर आज 14-15 वर्ष उहाँसँगै बसिरहनु भएको थियो, हो बच्चा नदिए पनि।
ऊ सरलाई भन्नु न, सरलाई, सरलाई भन्नु न,
उहाँ सरलाई भन्नु न त, उहाँलाई मलाई उहाँ न्यायाधीश साहबलाई बोलाउनु पर्यो, श्रीमानलाई झिकाउनु पऱ्यो नि।
कन्भिन्स पनि गराउनु पर्छ कि।
म्याडम, फेरि श्रीमानलाई झिकाउने भन्ने हामीले गर्न सक्छौँ त होला र?
ऊ हजुरले खोज्न सक्नुहुन्न?
हामीले कसरी गर्न सक्छौँ? हामी त यहाँको लोकल पुलिस हो। हामीले बाटो अवरोध भयो भने हाम्रो सरकार भनेको त्यो हो।
अब भयो, अब उहाँले
अब तपाईँ कानुनी अधिकार तपाईँसँग छ, कानुन लडाइँ लड्नुहोस्।
कसरी लड्ने त? अब कानुनमा गएर कसरी लड्दै लड्दैन हाम्रो केस न कोही अनि कोही वकिलले लड्दैन, सर्वोच्चको न्यायाधीश कसले लड्ने?
सबै कुराको जवाब मसँग कसरी बाटोमा चाहिँ यसरी प्रदर्शन नगर्नुहोस्, बाटोमा
अब सर्वोच्चको न्यायाधीश कसले लड्ने
अब उहाँ ठुलो कुर्सीमा बस्नु भइरहेछ, यहाँ सडकमा यो हालत छ, उहाँ लुकेर बस्नुहुन्छ, न्याय कहाँबाट हुन्छ त?
हो? बस्नुहुन्छ कहाँबाट हुन्छ? हो त्यही सोधिरहेको छु।
यही घरको उहाँ पनि
उहाँलाई झिकाउनु उहाँले सक्नुहुन्न, हामीलाई पठाउन उहाँले सक्नुहुन्छ, तर उहाँलाई झिकाउन
अब उहाँले त्यो बुझ्नु पर्यो, त्यो समस्या निकाल्नु पर्यो
अब यहाँ बाटोमा हेर्नु त यसो यसरी चाहिँ
सक्नुहुन्न।
अब यो हालतमा त
भयो।
हामीलाई यहाँबाट हटाउन सक्नुहुन्छ उहाँले सरले, तर न्यायाधीश साहबलाई खोजेर ल्याउन सक्नुहुन्न।
गरिहाल्छ। जति हुनु उहाँ सर
अब उहाँले हामीलाई भन्यो भने हामीलाई खोजेर ल्याउनुहुन्छ।
कुरो चाहिँ बुझ्नु पर्यो यो।
हामी कहीँ छौँ भने, हामी नेपालको अधिराज्य कुनै कुनामा छ भने उहाँले हामीलाई खोजेर ल्याउनुहुन्छ,
ऊ भागेर किन
किनभने मान्छे होइन,
तर श्रीमानलाई ल्याउन सक्नुहुन्न। यो कुरा हो कि होइन? हामीलाई अहिले तपाईँहरूले कहाँ कुन कुनामा कहीँ बस्छौँ त्यहाँबाट तपाईँले ल्याउनुहुन्छ यहाँ हामीलाई, तर श्रीमानलाई उहाँले ल्याउन सक्नुहुन्न,
किन ऊ भागेर समस्याको समाधान हुन्छ? हुँदैन नि समस्याको समाधान।
अब नलाउनु नि, बाटोमा सुत्नु
किनभने उहाँ श्रीमान हो,
अब यो सब गरेर पनि
के गर्ने?
न्यायाधीश, सर्वोच्च न्यायाधीश,
भएन, ऊ भागेर पनि भएन।
के भएन? त्यही त।
कुरै हुँदैन।
त्यसले गर्दाखेरि अब अहिले तत्काल गर्ने कुरा अहिले उहाँ बिरामी पनि हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्,
उहाँ सर्वोच्च न्यायाधीश। अब कस्तो कुरा गर्नुहुन्छ? सुन्नु भएन उहाँले भने श्रीमानलाई ल्याउन सक्नुहुन्न। अब हामीलाई त उहाँले
अब
उहाँ आउनु होला।
कुनै कुनाबाट ल्याउनुहुन्छ।
उहाँ अर्काको घर अरे, उहाँ अर्काको घरमा बस्नु नदिने, उहाँको आफ्नो घरमा उहाँ बस्नु नदिने, कहाँ गएर बस्ने त उहाँले चाहिँ?
त्यसो भए यो गरौँ न, म्याडम भित्र बस्नुहुन्छ, उहाँलाई उहाँको कहाँ हो घर, हामी गाडीमा हालेर पठाइदिन्छु।
ल हाम्रो
उहाँ आफ्नो लडाइँ
उहाँलाई डर भयो बहिनीलाई छोड्नुहुन्न।
घर त जनकपुर हो, शर्मा गाउँ धनुषा छ, घर छैन।
होइन, उहाँको घर होला नि त यहाँ।
उहाँलाई
हामी यही न्यायको लागि आएको, कसैले नसुनेपछि हाम्रो घर चाहिँ हामी त कसैले
अब बाटोमा त भएन नि त म्याडम, बाटोमा त बस्नु भएन।
भित्र जान दिनु पर्यो नि त,
कसका कहिले कसका बस्ने हो।
भित्र जाने वातावरण म्याडमको घर हो, म्याडमले बनाउनुहोस् न।
यहीँ भित्र जाने। ल उहाँ हजुरहरू कहीँ लैजानु रे, हजुरले कहाँ थुन्ने रे उहीँ लैजानु रे,
हजुरले ल्याउनु न त्यहाँभित्र बस्ने वातावरण हातको कुरा हो नि त आफ्नो घरमा।
बनाउनु त्यही त बनाउनु।
पुलिस प्रशासनले लैजानु रे।
तपाईँको यति पनि हक अधिकार छैन त।
उहाँ के अरे छिर्न दिन्न, उहाँलाई छिर्न दिन्न
त्यही त भने छिर्नै दिन भन्नु
तपाईँको घरमा एकजना आफ्नो मान्छे छिर्न नदिने
आफ्नो दिदी लान्छु भनेर एउटा गार्जेन लान्छु भन्दा
उहाँलाई छिर्न
अधिकार कसको
किन
नदिए,
घर त?
नपाउने?
उहाँलाई छिर्न दिएको थिएन, अनि उहाँलाई त अहिले हामीले
अनि नदिने मान्छे चाहिँ को हो त?
किन दिँदैन आफ्नो घरमा?
कारण चाहियो,
कारण चाहियो नि त।
न्यायाधीश त खै उहाँलाई छिर्न हामीले छिराएको नि, उहाँलाई पनि उसले मिडियाले छिराएको अस्ति
कारण किन उहाँलाई छिर्न दिँदैन त? अनि यो बदनाम हुन्छ त त्यहाँभित्र बसेपछि।
यो पहिले छ नि, यो पहिले नै चलाउन नहुने क्या।
अब यहाँ उहाँलाई भित्र छिराउन दिनु भएन भने त्यो मेन मान्छे आउनु पर्यो कि त भित्र बस्नु पर्यो, समस्या समाधान।
हो।
अब यसरी चाहिँ हुँदैन क्या, बाटोमा यसरी सोधिन्छ, बाटोमा सोध्नु भयो।
यो त भएन नि त बाटोमा।
बाटोमा त हामी पनि भन्छौँ हुँदैन, तर श्रीमान चाहियो नि त यहाँ। न्यायाधीश साहबलाई बोलाउनु न।
उहाँको पनि हक अधिकार तपाईँहरूले यहाँ गतेर हालेर बस्नु दिनु पर्यो नि त भित्र कोठामा बाहिर हालेको
भइहाल्छ, नदिएर हक हुँदैन, हक अधिकार हुँदैन।
एउटा गार्जेनलाई उहाँले
अब नलाने पुगेर
तपाईँको हक अधिकार केही छ घरभित्र?
ल लिएर जानु त दिदीलाई, दिदीलाई त केही छैन, त्यही भएर त अधिकार चाहियो भनेर लडेको।
केही पनि छैन। तपाईँ के का लागि लड्नु भएको त? केही पनि छैन भने। अनि तपाईँ के एउटा कुरो सुन्नु है, तपाईँको पोइन्टमा केही कुरै पनि छैन। अब यो घरको अधिकार पनि छैन, तपाईँको यहाँभित्र केही अधिकार छैन भने तपाईँ किन लड्नुहुन्छ त? किन लड्नु तपाईँ?
कसरी अनि
सक्नुहुन्न रहेछ तपाईँ लड्न।
अब त्यही लड्नैलाई त आएको छु।
तपाईँ एउटा आफ्नो मान्छे लगेर त्यहाँभित्र राख्न सक्नुहुन्न भने किन लड्नु? किन लड्नु?
अनि तपाईँ पुलिसले जान
तपाईँको हक अधिकार एउटा
होइन, यो हक अधिकार फुटाउनु पर्छ ढोका।
उनीहरू भन्छ श्रीमानको अर्डर छ नपसाउनु भन्छ, अनि के गर्नु, नपसाउनु भनिरहेको छ।
अनि उहाँहरूले श्रीमानको अर्डर छ भने श्रीमानलाई ल्याउनु पर्यो नि त।
त्यही त भनिरहेछौँ त, त्यही त भन्दैछौँ त, त्यही भन्दैछौँ त उहाँहरूलाई श्रीमानको अर्डर छ नपसाउनु रे, म्याडमलाई पसाउने हो, म्याडमलाई पसाउने, उनीहरूलाई पसाउनु हक छैन भन्छ।
उहाँहरूलाई भनेर कस्तो कुरा गरे होला त? अनि त श्रीमानलाई भित्र छिराउन हक छैन भने उसलाई बोलाउनु पर्यो त। अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
अनि अनि के गर्ने?
यहाँ बाटोमा सुताएर चाहिँ भयो त ऊ भागी भागी हिँडेन।
अनि अर्डर दिने मान्छे चाहिँ लुक्ने होइन, त्यो अर्डर दिने मान्छे यहाँ आएर फेस गर्नु पर्यो।
लुक्ने। अनि उहाँ त्यो भन्ने हुन्छ नि, उहाँ म्याडमलाई बचाउन सक्ने, उसको एउटा दिदीलाई नसक्ने।
उहाँलाई नछिर्न दिने
अनि उहाँलाई छिर्न नदिने
उहाँको गार्जन हो नि त उहाँ।
उहाँको त पुरा परिवार त भित्र फेरि पुरा छ भाग्ने,
अनि उसको परिवार घरमा राखेर आफू भाग्ने, अनि एकजना उहाँले नै सक्नुहुन्न रहेछ त, अब के गर्ने त?
अब सके
दशा लाग्नै पर्यो नि।
अनि
अधिकार केही त दिएको रहेछ, त्यही त अधिकार माग्नु, केही नै दिएन।
अधिकार माग्न आएको त्यही भएर नागरिक सबै कुरो 4 दिन 22 दिन थुनेको
भागी भागी हिँडिराख्नु भएको छ उहाँ
होइन, ठुला मान्छेको त त्यस्तै हुन्छ।
हजुरलाई थाहा छैन। हो, अनि फकाइयो
त्यो ठुला मान्छेले कुर्सीमा भएपछि सानो मान्छेले केही पाउँदैन।
काम गर्ने होइन। जब उसलाई के मलाई फकाउनु पर्यो भने यस्तो कन्भिन्स गर्ने नि, कुरै छोड्दिन्न, गरी गरी राखेको
आफ्नो लोग्नेको इज्जत मान मर्यादा
अनि तपाईँ त्यसै
कन्भेन्स बसेर ए छिरिक्क नगर्नु, यो पुलिससँग छिरिक्क नगर्नु, म न्यायाधीशसँग बोल्दिनँ भन्नु दुनियाँभरको।
बनेर बसियो, होइन, उहाँलाई अब डिभोर्स चाहिन्छ, म डिभोर्सै दिन्छु त, उहाँ बाटोमा बस्नु देखाएर
अनि
एउटा महिलालाई यस्तो सडकमा छोड्नु त एउटा
छोड्नु त
एउटा श्रीमान गेटमा खोल्ने श्रीमान त्यस्तो
श्रीमानलाई कुर्सीमा राख्ने, कुर्सीमा राखेर त्यस्ता मुलाले के को कानुन अर्को जनताको न्याय गर्छ त?
एउटा महिलाले कानुन दिन नसक्ने।
त्यही त,
अब एउटा उहाँलाई गार्जियन एउटा लान दिन नसक्ने, अनि
आफू लुकेर अर्डर गर्ने फेरि।
अनि अर्डर गर्ने भनेको नामर्दाको के, त्यस्ता नामर्दाको त त्यसलाई त कामै छैन।
उहाँले अहिले जानुभएको भए त भइहाल्थ्यो।
त्यो नामर्द हो,
न्यायाधीश
अनि
किनभने त्यो यहाँ छाती फुलाएर आएर त्यसले के गर्नुपर्छ गर्नुपर्छ के, त्यो कुर्सीमा लुकेर त भित्र मान्छेहरूलाई त पुरुष मर्द हो, त्यो नामर्द हो।
कुर्सीमा लुकेर अनि मान्छे बसाउने, अब उहाँलाई भन्ने अब नपस्न दिने, अनि कसरी हुन्छ अब नपस्न दिएपछि?
दुईजना आइमीसँग बोल्न नसक्ने
नसक्ने के गर्ने भनौँ, थुन्ने अनि थुनिहाल्ने।
त्यो त महानामर्द त्यस्तो त। अनि उसको त कहाँ हक छ, अधिकार छ, थुन्न त सकिहाल्छ नि, सक्दैन हामी पनि कुर्सीमा पुगेपछि हाम्रो
ठुलो मान्छे हो।
ल न्यायाधीशको श्रीमती, अब उहाँ भनेको न्यायाधीशको उहाँको तागत कुर्सीको
जमाउन
अनि रिता कार्कीले मलाई टर्चर दिनुभयो। आज पनि अस्ति 17 गते पनि किन यो कुरा बाहिर ल्याइस्, तैँले बाहिर किन कुरा ल्याइस्, किन चुलाएर बसिनस्, किन तैँले यो कुराहरू
अब त्यो किन टर्चर दिनुभएको उहाँले?
यहाँ बोलाउनु न, यहाँ
किन बाहिर ल्याइस्?
नआइदिएको, हामीलाई जबरजस्ती 22 दिन
मलाई
बाहिर ल्याएर बोल्न सक्दैन, अधिकार यहाँ बोलाउनु न त्यसलाई।
थुनेको, छोड्यो, थुनेको त्यसै छोड्यो।
कोही छैन
22 दिन।
मलाई टर्चर
दुनियाँभरको मान्छे बोलाएको छ उहाँ, किशोरजङको श्रीमती, विष्णु कार्कीको श्रीमती, सबैको बोलाएको छ। भित्र थुप्रो छ उनीहरूको मान्छे, उहाँ एक्लो, उहाँलाई ट्युमर छ, नआउने, भित्र छन् सबै, सबै भित्र छन्।
भागेर हिँड्ने, पत्रमा नबसेको
बिहानदेखिको उहाँलाई टर्चर गरेको, त्यही भनेको यी हामीले त्यही भनिरहेछौँ, त्यही त भन्दैछौँ। अनि उहाँ पुलिस उहाँ सरहरू भन्छ भाग्नु भन्नुहुन्छ।
अनि यो बाटै ब्लक गरेर बस्ने साहस निकाल्नुहोस् तपाईँ। अब यहाँ बुझ्नुभयो, अब केही सिप लागेन भने त रातभरि दिनभरि यहाँ कटेज हालेर बस्नुहोस्, अनि मात्रै न्याय पाउनु।
मैले त्यही मैले त्यही भनेको, अब कोही नआएपछि के गर्ने? मैले त्यही भनेर बाध्यता भएर आएको हामी
यो घरमा न्यायाधीश भएको छ, के भएछ र यहाँ, होइन?
बुढीलाई अधिकार दिन नसक्ने
अब यहाँ पुलिस प्रशासनलाई हामी बोलाइसकेर यहाँ घेराउमा राखेको छ।
घेराउमा राखेको छ।
घेरामा राखेर त्यतिकै दमन गर्न पाइन्छ।
अब उहाँलाई भन्न ल सर हजुरले श्रीमानलाई नआउनु सक्दिनँ
पुलिस प्रशासनले त्यसले पनि त न्याय दिलाउनु पर्यो नि, पुलिसको काम पनि त न्याय
अनि भन्नु
यहाँ
भएर बनाउनु पर्यो।
जनताले चाह्यो भने यस्ता ढोका होइन घरै भत्काउँछन्।
घरै भत्काउँछन्, आगो लाउँछन्।
एउटा कुरो चाहिँ उसले सम्झिनु पर्यो कि भोलिको समस्या त नआओस् है। किन मान्छेले चाह्यो भने यो गेट रहन्छ होला त यहाँ, अहिले एउटा धैर्यमा बसेका छन् कि मान्छेहरू पनि।
उसले दुईटा पुलिस उसले दुईटा पुलिस ल्याउँछ, ऊ ठुलो
यो गेट त भत्काउन सबैले सक्छन् अहिले यहाँ चाहँदाखेरिको कुरा, किनभने उनले आउनु पर्यो कि यहाँ।
तर त्यो गर्न नपरोस्, त्यो गर्न नपरोस्। तपाईँ चाहिँ नरुनु न, किन रुनु भएको तपाईँ?
घरैबाट छ के तपाईँ लागेर बसे पनि हुन्छ।
आउनु अहिले अब कमजोर अब
त्यो गर्ने बेला आउँछ कि तपाईँ चुप तपाईँ कराएर धेरै आफ्नो सासुमा नबन्नु है।
आफै आउँछ बेला।
तल तिम्रो साउ हुनुहुन्छ कि बेहोस हुनुहुन्छ? न्यायाधीशले चाहिँ एउटी बुढीलाई अधिकार नदिनेले यत्रो सारा जनतालाई न्यायाधीशले कसरी अधिकार दिनुहुन्छ?
कसरी न्याय दिएर
न्यायाधीशलाई केहीको छैन, उसलाई कुर्सीको मात्रै माया छ कि अरूको माया छैन।